हुन चाहन्छु, यहीँ उभिएर आलोचित हुन चाहन्छु। दलको आदेशलाई सर्वोपरि मानेर नेपाली जनताको आवाजलाई सदनबाट बन्द गर्ने र सदनप्रति नै वितृष्णा फैलाउने मानिस, मलाई थाहा छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। त्यति मात्र होइन, समाजसेवाको उत्कृष्ट उदाहरण दिनुभएकी इन्दिरा राणालाई विश्वले हेरिरहेको छ र म विश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छु, आरोप लगाउनेहरूले त राजनीतिक रोटी सेक्न म काल कोठरीमा थुनिँदा यिनीहरूले षड्यन्त्र गरेर काल कोठरीमा थुन्दाखेरि तपाईँहरूको आशा रसाएका छन्, हस्ताक्षर गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। म त्यसको हिसाब गर्न आएको होइन। म आफ्नो हिसाब अदालतबाट ल्याउला। म आफ्नो हिसाब अदालतबाट ल्याउला। म लड्दै गरौँला। जति लडे पनि मलाई केही आपत छैन। म जति सक्छु लड्छु, किनकि साथ दिने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसपटकको निर्वाचन, यो निर्वाचन सामान्य निर्वाचन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो। यसपटकको निर्वाचन परिवर्तनको एउटा ठुलो सम्भावक हो। हरेक क्षेत्रका विज्ञ, योग्य, युवा, महिला, जनजाति, जेनजी, घाइते, शहीद परिवार सबैजना एक ठाउँ जम्मा भएर हामी आँट र साहसका साथ आएका छौँ। कुनै चुनावका लागि मात्र जित्नको लागि आएका होइनौँ। र यसपटक यस क्षेत्रबाट इन्दिरा राणा मगरले जित्दा अब यो अलिकति साँघुरो ठाउँ भएको हुनाले यदि मैले कहीँ देखिएन छु भने मनभित्र छु, चिन्ता नगर्नु होला है। मनभित्र छैन त म? माया लाग्छ? पक्का लाग्छ? हस्। मेरो सम्पत्ति भन्नु त्यही तपाईँको माया त हो, किन डराउँथेँ र म? शिरमाथि हजारौँ तरबार छन्, तर यही शिरमा तपाईँहरूको आशीर्वाद छ, के डराउनु? आशीर्वाद र तरबारको लडाइँमा तरबारले थोरै जित्छ, आशीर्वादले जित्छ, क्या डराउनु? त्यसैले आज सम्बोधन त मलाई खास धेरै बोल्न मन थिएन, तर जसरी इन्दिरा आमा, इन्दिरा दिदीप्रति जुन अपमान उनीहरूले गरे, जानेर बुझेर, जानेर बुझेर षड्यन्त्र गरे, यहाँहरूले बिर्सनुहुने छैन र यो आवाजलाई, राजवंशीको दरिलो आवाजलाई यसपटक संसदमा लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्। जय होस्, जय देश, जय घन्टी।
उपस्थित झापावासी तपाईँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो छोटो कार्यक्रम हाम्रो केन्द्रीय सभापतिले सम्बोधन गरिसक्नु भएको छ। अब हाम्रो विधिवत रूपमा हामी सुरुङ्गा हुँदै दमौली हुँदै, हामी झापा जिल्ला हुँदै, हामी रोड सो मार्फत हामी अगाडि मोबाइल हराएको छ भने हामीले एउटा मोबाइल फेला पारेका छौँ। यो साउन्ड सिस्टमको छेउमा रहनुभएको दाइ, जसको मोबाइल हो त्यो मोबाइलमा कल गर्नका लागि पनि हामी अनुरोध गर्छौँ। हामी कल गरिसकेपछि रिसिभ गरेर तपाईँहरूले मोबाइल प्राप्त गर्न सक्नुहुनेछ। र जसको मोबाइल हराएको छ आफ्नो नम्बरमा सम्पर्क गर्न आउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो मोबाइल सम्पर्क गरेर अदुवा पुल छेउमा आएर सम्पर्क गर्न आउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय झापावासी बनाउनका निम्ति अत्यन्तै उत्साहका साथ अगाडि बढिरहेको सन्देश हामी झापाबाट दिइरहेको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। यो देशलाई सही नीतिको निर्माणको लागि यो र्याली एवं रूपले हामी सुरुङ्गातर्फ प्रस्थान गरिरहेका छौँ। अब हामी यो र्याली सहित हामी सुरुङ्गा क्षेत्र फाल्गुन 21 गते सम्पन्न हुन गइरहेको सङ्घीय निर्वाचनमा झापाबाट हामी घन्टी चुनाव चिन्हमा मतदान गर्दै झापाबाट पाँचैवटा निर्वाचन क्षेत्रबाट घन्टीमय घन्टी ध्वजावाहक उम्मेद्वारलाई अत्याधिक बहुमतले विजय गराउँ भन्ने उद्घोषका साथ आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछाने सहित